अब हामीले के गर्नुपर्नेछ भने हामी सिक्किममा मात्र होइन, भारतमै सबैभन्दा लामो समयसम्म सरकार चलाउने पार्टी बन्नुपर्छ। तपाईँलाई थाहा छ, जो 2024मा भनेको थिएँ हाम्रो यो अन्तिम चुनाव है भनेको थिएँ, तर अन्तिम चुनावमा 32मा 32वटा सिट है हारेपछि अहिले भेन्टिलेटरमा पुगेको छ। अनि जुन दिन त्यो भेन्टिलेटर निकाल्छ त्यही दिन सक्छ। सुन्नुहोस् है, सत्ताबाट झरेपछि सिस्टमको याद आउने नक्कली सुधारवादीलाई दुईटै समष्टिबाट हराएर उसको नक्कली सुधारको नीतिलाई सिक्किमे जनताले पूर्ण रूपले खारिज गरिसकेको थाहा छ नि। सुधारवादी म चाहिँ एकदम रिफर्म्स हो गर्ने भन्नेलाई दुईटै मल्लीबाट पनि छुजाचेनबाट पनि हराएर 2024मा नै सिक्किमे जनताले जनाइसकेको छ। अब बल नगर्दा हुन्छ। अब हाम्रो प्रतिस्पर्धा, हाम्रो कम्पिटिसन चाहिँ कोसँग त? छैन, छैन। 2024मा अन्तिम लडाइँ भन्ने पनि छैन, अब रिफर्म्स भन्ने पनि छैन, खोडे भइसक्यो, हो कि लु भने त अब संस्थामा झरिसक्यो। अब हाम्रो प्रतिस्पर्धा, हाम्रो कम्पिटिसन, हाम्रो चुनौती भने हामी आफैसँग हो। अब हामी आफैसँग कसरी? अब हामीले 2009देखि सुरु गरेको जति पनि कुराहरू छ है, 2009मा केही साहसिक क्रान्ति जनतालाई आफ्नो शक्ति चिनाइदिएको थियो। 2009मा 4 फेब्रुअरी 2013मा त्यो शक्ति जन आन्दोलनमा परिणत भयो। हामीले पार्टी बनायौँ। 2019मा त्यो जन आन्दोलन जन सरकारमा परिणत भयो र 2024मा त्यो जन सरकारमाथि सिक्किमे जनताले पुनः आफ्नो विश्वासको नवीकरण गरेको छ भनेदेखि अब हामीले के गर्नुपर्नेछ भने हामी सिक्किममा मात्र होइन, भारतमै सबैभन्दा लामो समयसम्म सरकार चलाउने पार्टी बन्नुपर्छ। सिक्किममा मात्र होइन है, सिक्किममा मात्र होइन है, भारतमा नै हामीले रेकर्ड तोड्नुपर्छ। अब 2024मा, 2019मा 18 सिट, 2019मा 18 सिट अनि एउटा एमपी, 2024मा 31 सिट अनि एउटा एमपी। अब 2029मा अनि 34मा 32मा 32 अनि दुईटा एमपी पनि अनि 573वटा बुथ नै हामीले जित्नुपर्नेछ। हामीले हाम्रै रेकर्डलाई अब तोड्ने दिन आएको छ। यही कुरा तपाईँहरूको समक्षमा राखे।